पोर्चुगलका विश्व फुटबल स्टार क्रिस्टियानो रोनाल्डो फेरि सर्वाधिक कमाउने खेलाडीको शीर्ष स्थानमा परेका छन्। उनी लगातार तेस्रो वर्ष पनि फोर्ब्सको शीर्ष स्थानमा कायम रहेका हुन्। सन् 2025मा उनले आफ्नो अनुमानित कुल आम्दानी 15 मिलियन डलरले बढाउँदै 275 मिलियन डलर करिब 26 अर्ब 66 करोड नेपाली रुपैयाँ पुर्याएका छन्। यो आम्दानी अहिलेसम्मका लागि बक्सिङका पूर्व विश्व च्याम्पियन फ्लोइड मेवेदरको आम्दानी भन्दा कम भए पनि दोस्रो स्थानमा पर्छ। मेवेदरले सन् 2015मा 300 मिलियन डलर र सन् 2018मा 275 मिलियन डलर कमाएका थिए। रोनाल्डो सन् 2022को डिसेम्बरमा साउदी प्रो लिगको क्लब अल नासरमा अनुबन्धित भएदेखि उनले खेल मैदान बाहिरका विज्ञापन, ब्रान्ड प्रमोसन तथा सामाजिक सञ्जालको प्रभाव मार्फत आम्दानीमा ठूलो वृद्धि गरेका छन्। हाल उनका सामाजिक सञ्जालमा जम्मा 93 करोड फलोवर्स छन्। फोर्ब्सको शीर्ष 10 सूचीमा फुटबलका रोनाल्डोसँगै अर्जेन्टिनी कप्तान लियोनल मेसी र फ्रान्सका अनुभवी खेलाडी करिम बेन्जेमा पनि छन्। तर यो सूचीमा दोस्रो स्थानमा भने बास्केटबल सुपरस्टार स्टेफन करी रहेका छन्। उनले 156 मिलियन अमेरिकी डलर आम्दानी गरेका छन्। गोल्डन स्टेट वारियर्सका गार्ड करी यसै वर्ष 4000 3 पोइन्ट स्कोर पूरा गर्ने पहिलो NBA खेलाडी बनेका छन्। तेस्रो स्थानमा भने बेलायती बक्सर टाइसन फुरी छन्। उनले युक्रेनी बक्सर एलेक्जान्डर उसिकसँग हारेर आफ्नो विश्व उपाधि गुमाए पनि नेटफ्लिक्स रियालिटी शो र माल्टाको पर्यटन साझेदारी मार्फत 146 मिलियन डलर कमाएका छन्। यो वर्ष रोनाल्डोका पुराना प्रतिस्पर्धी लियोनल मेसीको आम्दानीमा भने गिरावट आएको छ। गत वर्ष तेस्रो स्थानमा रहेका मेसी यो वर्ष पाँचौं स्थानमा झरेका छन्। 40 वर्षको उमेर पनि रोनाल्डो मैदानभित्र र बाहिर सक्रिय छन्। रोनाल्डो पछिल्लो 2 वर्षदेखि Saudi pro league club Al नासरमा आबद्ध छन्। उनको मुख्य कमाईको स्रोत नासरबाट प्राप्त गर्ने पारिश्रमिक र सम्झौता रकम हो। उनले सोसियल मिडियाबाट राम्रै आम्दानी गरेका छन्। यसैकारण उनी लगातार तेस्रो पटक पनि सर्वाधिक कमाउने खेलाडी बनेका छन्। सन् 2023मा इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड छाडेपछि रोनाल्डो अब नासरमा आबद्ध भएका थिए। उनले यस वर्ष मैदानभित्र 225 मिलियन डलर तथा मैदान बाहिर 50 मिलियन अमेरिकी डलर कमाई गरेका छन्। उनी 900 खेल खेल्ने पहिलो खेलाडी बन्दैछन्। उता अमेरिकामा मेसीको आगमनसँगै त्यहाँ फुटबलको क्रेज भ्वात्तै बढ्यो। मेजर लिग सकर लिगमा आबद्ध भएपछि अमेरिकाको अर्थतन्त्र नै निकै बलियो भएको मानिएको छ। अर्जेन्टिनालाई एकपटक फिफा विश्वकप र दुई पटक कोपा अमेरिका उपाधि जिताएका 37 वर्षीय मेसीले मैदानभित्र 60 तथा मैदान बाहिर 75 सहित कुल 135 मिलियन अमेरिकी डलर कमाएका छन्। 2 वर्ष अघि उनी French club Paris Saint Germain PSG छाडेर अमेरिकाको इन्टर मायामीमा अनुबन्ध भएका थिए। त्यसअघि उनले बार्सिलोनामा 2 दशकभन्दा बढी समय बिताएका थिए। मेसी एडिडाससँग अनुबन्ध रहँदा आफैले विभिन्न रेस्टुरेन्ट र स्पोर्ट्स ड्रिङ्क्स उत्पादन गर्दै आएका छन्। यस्तै अर्का छन् ड्याक प्रेस्कट, जो अमेरिकन फुटबलर हुन्। उनी चौथो स्थानमा छन्। 31 वर्षीय खेलाडी प्रेस्कटले यो वर्ष 136 मिलियन अमेरिकी डलर कमाई गरेका छन्। त्यसमध्ये मैदानभित्रको कमाई 127 मिलियन रहेको छ। मैदान बाहिर उनको आम्दानी 10 मिलियन कमाई रह्यो। पछिल्लो 4 वर्षमा प्रेस्कटले नेसनल फुटबल लिगमा 231 मिलियन कमाएका छन्। साथसाथै उनले बोनस पनि प्राप्त गरे। यो खेल विशेषतः दक्षिण र उत्तर अमेरिकामा चर्चित छ। यसले उनलाई फुटबल लिगमा धेरै कमाउने पहिलो खेलाडी समेत बनायो। उनी विश्व चर्चित कम्पनी नाइक जोर्डन ब्रान्ड डिकसँग अनुबन्ध छन्।